7 अगस्त 2025 को बिहान करिब 10 बजेतिर भारतको कर्नाटक प्रदेशको कोलाला भन्ने गाउँमा एउटा आवारा कुकुरले मुखमा मानिसको हात बोकेर हिँडिरहेको थियो। त्यो कुकुरले त्यो हातलाई सुरक्षित ठाउँमा लैजान चाहन्थ्यो, जहाँ बसेर सजिलै खान सकोस्। तर एकजना गाउँलेले देख्छन् र उसलाई रोक्ने कोसिस गर्छन्, तर कुकुर भाग्दै बस्तीतर्फ जान थाल्छ।
जति कुकुर बस्तीतर्फ भाग्छ त्यति नै होहल्ला मचिन्छ, मानिसहरू घरबाट निस्कन्छन्। कुकुरको मुखमा मानिसको चुडिएको हात देखेपछि सबैको मनमा आश्चर्य र डर पैदा हुन्छ। आजको the real crime स्टोरीमा हामी भारतको कर्नाटक राज्यमा घटेको यो निकै नै डरलाग्दो घटनाको विषयमा थाहा पाउनेछौँ। दर्शकवृन्द, अब प्रसङ्ग जोडौँ। त्यतिकैमा त्यही स्थानीय मध्ये कुनै एकजनाले 112 नम्बरमा प्रहरीलाई फोन गरिदिन्छन्। त्यसपछि त्यो खबर प्रहरीको मुख्यालयमा पुग्छ। त्यसबाट प्रहरी मुख्यालयले जिल्ला मुख्यालयलाई खबर गर्छ भने जिल्ला मुख्यालयले स्थानीय कोराटा गेरे थानामा खबर गरिदिन्छ। प्रहरी पनि तुरुन्तै त्यो कुकुर दगुरिरहेको गाउँमा पुग्छ।
त्यति बेलासम्म गाउँलेहरूले कुकुरलाई घेरेर हात खोज्छन्। प्रहरीले त्यो हात कब्जा गर्छ। हातमा औँठी र चुरा थिए। त्यसबाट सबैले अनुमान लगाए कि त्यो महिलाको हात हो भनेर। तर को हो त्यो महिला? त्यो महिलाको हात कहाँबाट कुकुरले त्यो हालतमा भेट्टायो होला त? बिस्तारै यो केसको जिम्मा एसपीलाई दिइन्छ। उनले डिएसपी, इन्सपेक्टर र सब इन्सपेक्टर गरी धेरैजनाको टोली बनाउँछन् र जतिसक्दो चाँडो यो घटनाको वास्तविकता के हो, त्यो लास कसको हो र हत्यारा को हो पत्ता लगाउनु पर्छ भनेर आदेश दिन्छन्।
त्यसपछि त्यो हातको टुक्रालाई फरेन्सिक ल्याबमा पठाइन्छ भने त्यो कुकुरले हात भेटाएको स्थान वरपर डग स्क्वाड, सर्भिलेन्स टोली सबै खटाइन्छ। जब डग स्क्वाडले त्यो चुडिएको हात प्रहरीको कुकुरलाई सुँघाउँछ, तब प्रहरीको कुकुर त्यो क्षेत्रको करिब 5 किलोमिटर वरपर दौडिन्छ। त्यहाँबाट थाहा हुन्छ कि लिङ्गापुर, लिम्बुगन, गडुचल नदीको किनारा, सिद्धरभिट्टा वन क्षेत्र, मल्लिकाबु र चिप्करवल्ली भन्ने स्थानहरूको 18 अलग अलग ठाउँमा त्यो लासको 18वटा अलग अलग टुक्राहरू भेटिन्छ। 18वटा सबै टुक्राहरू त भेटिए, तर 19औं टुक्रा यानि कि त्यो लासको टाउको भेटिँदैन। ती लासका टुक्राहरूमध्ये कतै कतै पोलिथिन ब्यागमा प्याक गरेको अवस्थामा पनि ती लासका टुक्राहरू भेटिएका थिए।
त्यसपछि प्रहरीले उक्त लासका टुक्राहरूलाई एक ठाउँमा भेला गर्छ। अब यो केसले धेरै प्रश्न खडा गर्छ कि त्यो लासको टाउको कहाँ छ, को हो त त्यो महिला, कसले हत्या गर्यो होला र किन गर्यो होला। घटना लोकल र नेसनल मिडियातर्फ फैलन थाल्छ। लासको टुक्रा छरिएको स्थानका स्थानीयहरू पनि झनै त्रसित बनेका थिए भने पुरा कर्नाटक प्रदेशभरि यो घटनाको वास्तविकता के होला भन्ने प्रश्न सबैको मनमा खडा भएको थियो।
यो घटना हामीले सोचे भन्दा भयानक त थियो नै, यो घटनाको विषयमा अनुसन्धान गर्ने प्रहरीहरू पनि चकित परेका थिए, किनकि न त त्यो घटना घटेको वरपर सीसीटीभी नै थियो, न त कसैले त्यो घटना घटेको देखेको नै थियो। पहिलो पटक कुकुरले चुडिएको हात मुखमा लिएर हिँड्दै गर्दा देखेका व्यक्तिभन्दा बाहेक प्रहरीसँग कुनै पनि सुराग थिएन। त्यसपछि प्रहरीले प्रदेशभरि नै कोही महिला हराएको पो छन् कि अथवा त्यस्तो सूचना आएको पो छ कि भनेर सर्कुलेट जारी गरिन्छ। विशेष गरी कर्नाटक प्रदेशको तुमकुरु जिल्लाभित्र जति पनि प्रहरी थानाहरू छ ती सबैलाई सर्कुलेट जारी गरिन्छ।
त्यति बेला एउटा कुरा थाहा हुन्छ कि तुमकुरु जिल्लाकै बेलावी थानामा 4 अगस्टमा एउटा उजुरी परेको थियो। एकजना काठको काम गर्ने व्यक्ति जसको नाम थियो बसुराज, उसले आफ्नो पत्नी हराएको उजुरी दिन आएका रहेछन्। उनकी 42 वर्षीय पत्नी लक्ष्मा देवम्मा 3 अगस्टमा छोरी कहाँ गएकी थिइन्, तर घर फर्किएनछिन्। छोरीलाई पनि फोन गरेको तर छोरीको बाटो पनि फर्किसकेको जानकारी आएको र सबैतिर खोज्दा खोज्दा फेला नपरेकाले बसुराजले एफआइआर दर्ता गरेका थिए।
अब के त्यो 18वटा टुक्राहरू भेटिएको लास लक्ष्मा देवम्माकै थियो या त अरू कसैको थियो? किनकि 18वटा टुक्रा त भेटिएको थियो, तर 19औं टुक्रा यानि कि टाउको अझै पनि भेटिएको थिएन। प्रहरीले त्यो अन्जान लासको विषयमा पत्ता लगाउनको लागि वसुराजलाई त्यो लासका टुक्राहरू राखिएको स्थानमा बोलाउँछ। जब उनले पोस्टमार्टम हाउसमा राखिएको लासका टुक्राहरू देख्छन्, हातमा भएको दागबाट उनलाई थाहा भइहाल्छ कि त्यो लास उनकै श्रीमती लक्ष्मा देवम्माकै हो भनेर।
अब प्रहरीलाई थाहा हुन्छ त्यो लास त लक्ष्मा देवम्माको हो, तर हत्या कसले गर्यो र किन गर्यो भन्ने अझै पत्ता लाग्दैन। प्रहरीले सयौंलाई सोधपुछ गर्छ। केही पुराना जेलबाट छुटेका अथवा खराब गतिविधिमा प्रहरीले पक्रिरहने सबैलाई कडाइका साथ सोधपुछ गर्छ। आफन्त साथीभाइ सबैको बयान लिन्छ, तर पनि कुनै सफलता हात पर्दैन।
अन्तत प्रहरीले त्यो स्थानको पुराना सीसीटीभी फुटेजहरू जाँच्दा 3 अगस्तको दिउँसो हनुमन्तापुरा भन्ने स्थानबाट जाने बाटोमा पर्ने कोराटा गेरे भन्ने ठाउँमा एउटा ब्रिजा कार देखा पर्छ। उक्त गाडी त्यो बाटोबाट जान्छ र रहस्यमय ढङ्गले तुरुन्तै फर्किन्छ। अब उक्त कारको विषयमा प्रहरीले खोज तलास सुरु गर्छ र डिटेल्स निकाल्न थाल्छ। तर यहाँनिर अचम्मको कुरा चाहिँ के थियो भने उक्त ब्रिजा कार केही फरक तरिकाले मोडिफाई गरिएको थियो, जसलाई झट्ट देख्ने बित्तिकै पत्ता लगाउन सकिने खालको थियो।
प्रहरीले त्यो कारको नम्बर ट्रास गर्छ, तर त्यति बेला थाहा हुन्छ त्यो कारको अगाडिको र पछाडिको दुवै नम्बर प्लेट फेक थियो। कोही किन फेक नम्बर प्लेट लगाउँछ र किन अलग तरिकाले ब्रिजा कारको मोडिफाई गर्छ होला त? जब प्रहरीले त्यो कारको तस्बिर सर्कुलेट गर्छ तब सूचना आउँछ यो कार सतीश भन्ने किसानको हो भनेर। अब प्रहरीले त्यो किसानको खोजी गर्छ र समाउँछ अनि सतीशले भन्छ, यो कार मेरो भए पनि 6 महिना अघि मैले तुमकुरुकै प्रसिद्ध व्यक्तिलाई मेरो कार बेचिसकेको थिएँ।
Offer offer offer! Kumar sofa house बिर्तामोडमा महिलाहरूको महान चाड हरितालिका तीजको भारी अफर। 30,000, 35,000 र 40,000मा बिक्री भइरहेका सोफाहरू मात्र 20,000, 25,000 र 30,000मा छानी छानी विभिन्न कलर अप्सनमा उपलब्ध रहेको छ। दर्शकवृन्द, ती प्रसिद्ध व्यक्ति को थिए भनेर जान्नका लागि यो घटना हुनुभन्दा अगाडि के के भएको थियो भनेर जान्नुपर्ने हुन्छ। धेरै दिनदेखि एउटा मानिसको दाँत दुखिरहेको थियो। जब उसलाई दाँतमा धेरै पीडा हुन्थ्यो, ऊ मेडिकल स्टोरमा जान्थ्यो र त्यहाँबाट पेनकिलर ल्याएर खान्थ्यो अनि आरामसँग सुत्थ्यो। यसरी गर्दा गर्दै उसको धेरै समय बितिसकेको थियो। उसकी पत्नीले उसलाई सधैँ भन्ने गर्थिन्, कति दिनसम्म यसरी तिमीले पेनकिलर खाँदै आफ्नो रोगलाई दबाएर बस्छौ? हाम्रो छिमेकमै यस्तो चर्चित डेन्टिस्ट डाक्टर छन् जसको नाम पुरै जिल्लाभरि छ। तिमी किन त्यहाँ गएर कुनै औषधि मूलो गर्दैनौ, किन जाँच गर्दैनौ?
त्यसपछि उसले भन्यो, मेरा छिमेकी त हुन्, तर मेरो उनीसँग कहिल्यै कुरा मिल्दैन, उनकोमा जान मलाई मन नै छैन, म त्यहाँ जाँदिनँ। फेरि पत्नीले सम्झाउँछिन्, तिम्रो इगो ठुलो हो कि तिम्रो शरीर ठुलो हो? त्यसैले शरीरलाई देखाऊ, दाँत देखाऊ, उपचार गराऊ, राम्रा डाक्टर हुन्, शुल्क लिन्छन् भने तिरेर आऊ, चुपचाप गएर उपचार गराऊ।
पत्नीले जब आफ्नो श्रीमानलाई सम्झाइ बुझाइ गरेर डाक्टर कहाँ पठाइन्, डाक्टरकोमा पुगेपछि ती व्यक्तिले सबैभन्दा पहिला रिसेप्सनमा आफ्नो नम्बर दर्ता गर्छ, पर्ची बनाउँछ र केही समय पछाडि उसको नम्बर आउँछ र जब डाक्टरले उसको पर्चीको नम्बर हेर्छन् तब डाक्टर अचम्ममा पर्छन्। सर, तपाईँ त हाम्रो छिमेकी हुनुहुँदो रहेछ, तपाईँ यसरी पालो कुर्नै नपर्ने, पर्ची बनाइरहनै नपर्ने, नम्बर लेखिरहनै नपर्ने, तपाईँ त सिधै आएको भए म उपचार गराइदिइहाल्थेँ नि।
यो कुरा सुनेपछि त्यो छिमेकीलाई अचम्म लाग्छ कि डाक्टर साहेबका बारेमा त नराम्रो कुरा सुनेको थिएँ, यहाँ त साह्रै मजाको डाक्टर भेटे भन्ने। र अन्तत उपचार सुरु हुन्छ र डाक्टरले उसको धेरै राम्ररी उपचार पनि गरिदिन्छन्। उपचार गरिसके पछाडि जुन शुल्क लाग्ने थियो त्यो पैसा पनि लिँदैनन् अनि सुरुवातमा नम्बर लेखाउँदा जुन पैसा दिएको थियो त्यो पनि फिर्ता गरिदिन्छन् र भन्छन्, सर तपाईँ त हाम्रो छिमेकी हो र छिमेकीको सम्बन्ध आफन्तहरूको सम्बन्धभन्दा माथि हुन्छ। जब मानिस विपत्तिमा पर्छ त आफ्नो छिमेकीलाई सम्झिन्छ।
यो कुरा सुनेपछि त्यो व्यक्तिलाई निकै राम्रो लाग्छ र डाक्टरलाई जवाफ दिँदै भन्छ, डाक्टर साहब तपाईँ त साह्रै राम्रो व्यक्ति हुनुहुँदो रहेछ, यदि भविष्यमा कहिले मेरो आवश्यकता पर्यो भने मलाई सम्झिनु होला। तब डाक्टरले जवाफ दिँदै भन्छन्, अहिले कुनै समस्या छैन, छिमेकी सधैँ छिमेकीको लागि काम आइहाल्छ। त्यति भनिसके पछाडि त्यो व्यक्ति आफ्नो घर आउँछ। बिस्तारै उसको दाँतको दुखाइ पनि कम हुँदै जान्छ, बिस्तारै ऊ ठिकै हुन्छ र उसको समय नर्मल रूपमा चल्दै गएको हुन्छ।
अब केही समय बितेपछि फेरि उक्त डाक्टरले त्यो छिमेकीलाई बोलाउँछन् र भन्छन्, यार मलाई तिम्रो एउटा सहयोग चाहियो। उसले सोध्छ, के सहयोग गर्नुपर्ने? अनि डाक्टरले भन्छन्, एक व्यक्तिको हत्या गर्नु छ। डाक्टरले जब हत्या गर्ने कुरा छिमेकीसँग गरे त्यसपछि छिमेकीले भने, कस्तो कुरा गर्नुहुन्छ डाक्टर साहब, तपाईँका लागि एउटा होइन म धेरै हत्या गर्न सक्छु।
दर्शकवृन्द, र त्यो कुरा कुरामा मात्रै सीमित रहँदैन, त्यहाँ साँच्चै हत्या गरिन्छ, त्यो पनि निकै डरलाग्दो र भयानक रूपमा। जब यो हत्याको खुलासा हुन्छ, त्यो एउटा प्रदेशभरि, एउटा जिल्लाभरि, एउटा गाउँभरि मात्रै नभएर पुरै भारत देशभरि सामाजिक सञ्जाल मार्फत सनसनीको रूपमा फैलिन्छ। दर्शकवृन्द, जुन लासको टुक्रा कुकुरले आफ्नो मुखमा बोकेर कुदेको थियो, के त्यो हत्या डाक्टरको छिमेकीले नै गरेका थिए त, या त त्यो केस अलग थियो त? अब म तपाईहरूलाई त्यतातर्फ लिएर जाँदैछु।
जब प्रहरीले सतीशलाई बयान लिएका थिए कि त्यो कार तिम्रो हो भनेर, त्यसमा सतीशले भनेका थिए कि तुमकुरुकै प्रसिद्ध व्यक्तिलाई कार बेचेको भनेर। सतीशले जुन प्रसिद्ध व्यक्तिको कुरा गरेका थिए ती प्रसिद्ध व्यक्ति तिनै डेन्टिस्ट डाक्टर रामचन्द्रप्पा थिए। अब फेरि अर्को प्रश्न उठ्छ कि डाक्टरले आखिर ती महिलाको हत्या किन गरे होलान् त? अब प्रहरीले रामचन्द्रप्पाको खोजी गर्न थाल्छ। प्रहरीले पत्ता लगाउँछ कि उनी धर्मस्थलमा दर्शन गर्न गएका थिए। त्यहाँबाट फर्किँदै गर्दा डाक्टरलाई पनि पक्राउ गरिन्छ।
डाक्टर चन्द्रप्पा 47 वर्षका थिए। उनको पहिलो श्रीमतीसँग डिभोर्स भएको थियो भने उनले 22 वर्षीय तेजस्वीसँग दोस्रो विवाह गरेका थिए। उनीहरूको एक छोरी पनि थिइन्। जो डाक्टरकी पत्नी तेजस्वी थिइन्, उनी त्यही लक्ष्मा देवम्माकी छोरी थिइन्। यहाँबाट प्रष्ट बुझिन्थ्यो कि मृतक लक्ष्मा देवम्मा तिनै डाक्टरकी साक्षै सासू थिइन्। लक्ष्मा देवम्मा उनै डाक्टरको घरमा गएकी थिइन्। 11 अगस्त 2025 मा जब प्रहरीले डाक्टरलाई हिरासतमा लिन्छ, प्रहरीले डाक्टरलाई निकै कडाइका साथ बयान लिने काम गर्छ, तब डाक्टरले निकै कडाइ गरिसके पछाडि आफ्नो अपराध कबुल गर्छन्। दर्शकवृन्द, डाक्टरको बयान जब बाहिर आउँछ नि, जो कोहीको पनि मुटु कमाउँछ। डाक्टरले बयानको क्रममा यसो भनेका रहेछन्।
विवाह भएपछि मलाई लाग्यो मेरो सासूको चरित्र ठिक छैन, धेरै परपुरुषसँग सम्बन्ध रहेको थाहा पाएँ। उसले मेरी श्रीमती तेजस्वीलाई पनि बिगार्न सक्छिन् जस्तो लाग्यो। त्यसैले मैले श्रीमतीलाई टाढा राख्न चाहन्थेँ, तर सासू बारम्बार मेरो घरमा आउँथिन्। धेरै पटक भने मेरो घर नआउनुहोस्, तर उनी मान्दिनथिन्। त्यसैले 6 महिना अगाडिदेखि नै योजना बनाउन थाले। एक दिन सतीश दाँत दुखेर उपचार गराउन आए। मैले निशुल्क उपचार पनि गरिदिएँ अनि भने, तिमी मेरो लागि हत्या गरिदिन्छौ? त्यति बेला सतीशले भनेको थियो, डाक्टर साहेब किन नसक्नु, म तपाईँका लागि एक होइन धेरै हत्या गर्न सक्छु भनेर।
यसरी 4-4 लाख रुपियाँ दिने शर्तमा डिल भएको थियो भने 50-50 हजार रुपियाँ अग्रिम रूपमा दिइएको थियो। सतीशले आफ्नो दाई किरणलाई पनि यो हत्याकाण्डमा समावेश गराएका थिए। आखिर कसरी गरियो त लक्ष्मा देवम्माको निर्मम रूपमा हत्या? जब 3 अगस्त 2025 मा लक्ष्मा देवम्मा छोरी भेट्नका लागि आउँछिन्, 1-2 घन्टा जति छोरीको घरमा बसेर फर्कन लाग्दा उनको ज्वाइँ डाक्टर रामचन्द्रप्पाले म कारमा छोडिदिन्छु भन्छन्। लक्ष्माले पनि अब गाडीमै छोडिदिने भएपछि हुन्छ नि त, गाडीमै जान्छु भन्छन्।
जब गाडीमा डाक्टर ड्राइभर सिटमा थिए भने अर्कोपट्टिको सिटमा सासू बसेकी थिइन्। तर सासू लक्ष्मालाई यो कुरा थाहा थिएन गाडीको पछाडि सतीश र किरण पनि लुकेका हुन्छन् भन्ने। गाडी चलेपछि उनको आफ्नै सारीको पल्लाले घाँटी थिचेर हत्या गरिदिन्छन्। त्यसपछि उनीहरू त्यसै दिन हनुमन्तापुराको कोराटा गैरेतर्फ जाँदै थिए। उनीहरूलाई लाग्छ कि त्यो लास नदीमा फ्याल्यौँ भने त यो फुलिएर बाहिर आउँछ, बाहिर आयो भने त फेरि पक्राउ परिन्छ।
त्यस पछाडि सतीश र किरणले डाक्टर साहेब यो लासलाई सानो सानो टुक्रा बनाएर अलग अलग ठाउँमा फ्याल्यो भने त कसैलाई शङ्का पनि हुँदैन, हामी पनि यो घटनाबाट बच्छौँ भनेर भन्छन्। डाक्टरले पनि उनीहरूको कुरा मान्छन् र त्यहाँबाट गाडी तुरुन्त फर्काउँछन् र सिधा फार्म हाउसमा लगेर लक्ष्मा देवम्माको लास राख्छन्। र भोलिपल्ट अर्थात् 3 तारिकमा लक्ष्मा देवम्माको हत्या गरिएको हुन्छ र 4 तारिकको दिन बिहान चाहिँ उनीहरू बजार जान्छन् र लासलाई टुक्रा टुक्रा पार्नका लागि बजारबाट विभिन्न खालका उपकरणहरू खरिद गरेर आउँछन्।
डाक्टर भएकाले जहाँ जहाँ मानिसहरूको हड्डीको जोर्ती हुन्छ त्यहाँ त्यहाँ प्रोफेसनल शैलीमा शरीरका टुक्रा टुक्रा पार्छन्। त्यो कारण प्रहरीले पनि बुझ्यो कि हत्या गर्ने व्यक्ति धेरै प्रोफेसनल हुनुपर्छ। तिनैजना डाक्टर रामचन्द्रप्पा, सतीश र किरण पक्राउ पर्छन्। प्रहरीले लक्ष्माको टाउको पनि फेला पार्छ। 11 अगस्त 2025 मा प्रहरीले पत्रकार सम्मेलन गरेर खुलासा गर्छ कि ज्वाइँले आफ्नै सासूको हत्या गरी 19 टुक्रा पारेर 5 देखि 6 किलोमिटरको क्षेत्रफल वरपर छरेका थिए कि त्यो लास कसैले पत्ता नलगाओस् भनेर।
तर एक भुस्या कुकुरले बोकेर हिँडिरहेको थियो कि त्यो एक मासुको टुक्रा हो, म एउटा शान्त ठाउँमा बसेर त्यसलाई खान सक्छु भनेर। तर एक गाउँलेले त्यो दृश्य देखेपछि सबैतिर हल्ला फैलियो र अन्य टुक्राहरू पनि भेटियो भने र त्यही माध्यमबाट अन्त्यमा यो हत्याकाण्डको हत्याराहरू पनि पत्ता लाग्यो।
यत्रो घटना घट्यो, आफ्नै आमालाई आफ्नै श्रीमानले यति डरलाग्दो तरिकाले हत्या गरेर फाल्दा समेत तेजस्वीलाई केही थाहा थिएन। सबैभन्दा डरलाग्दो अर्को कुरा के थियो भने डाक्टर रामचन्द्र पाले 6 महिना फिल्म सिरियल हेरेर कसरी हत्या गर्ने भनेर रिसर्च गरेर हत्या गरेका थिए, तर पनि उनी 3-4 दिनमै पक्राउ परे।
त्यसैले हामी भन्ने गर्छौँ, अपराध र अपराधीको न कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई कुनै माया दया नै लाग्छ। र अपराध र अपराधी जतिसुकै साथी र जतिसुकै बाठो छु भने पनि एक न एक दिन अपराधीहरू कानुनको कटघरामा उभिन्छन् नै उभिन्छन्। दर्शकवृन्द, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफू र आफ्नो परिवार सदैव सुरक्षित रहनुहोला। आजलाई the real crime story यति नै। अर्को हप्ता विशेष अङ्कका साथ उपस्थित हुने बाचा गर्दै तपाईँलाई हाम्रो स्टोरी मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र नयाँ नयाँ क्राइम स्टोरीहरू तपाईँले सुन्न चाहनुभएको क्राइम स्टोरीहरू कुनै छ भने त्यसलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ भने हामीले डिस्क्रिप्सनमा हाम्रा सोसल मिडियाका लिङ्कहरू राखिदिएका छौँ। त्यो लिङ्कहरूमा पनि आफूले सुन्न चाहेको, हेर्न चाहेको स्टोरीहरू रिकमेन्ड गर्न सक्नुहुन्छ भन्दै म आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल।